त्यहाँ छु, बाटो हिँड्नुपर्छ भने त्यहाँ यो पाहाडभन्दा उता जानुपर्छ, त्यति लामो बाटोमा नि। आउनुहोस् आमा, आउनुहोस्। आमा होइन हिरोनी हो मान्छे त, मभन्दा 2 वर्ष जेठी मात्र हो।
टिकटक बनाउँदा।
टिकटक बनाउला हो, लाइभ हो लाइभ, 5 जनाले हेरेर भ्लगै बनाउन आउने कहाँ। Hello guys, welcome to my vlog. अनि नयाँ भिडियोमा तपाईँहरूलाई स्वागतम छ। र म चाहिँ आज फर्पिङबाट चखेल जाँदैछु। फर्पिङबाट चाहिँ 11 बजी जान्छौँ र अहिले चाहिँ हामी फर्पिङभन्दा अलिकति तल छौँ। अब म खाएर फर्पिङ जान्छौँ अनि फर्पिङबाट 11 बजे मान्छे सान्छे हालेर 11 बजे हामी हिँड्छौँ। गाउँ हिँड्न लाग्यो। फर्पिङबाट अब चखेल जाने चाहिँ भ्लग गर्छु है त, कस्तो हुन्छ हेर्नु न भिडियो है। तपाईँहरू सबैजना रमाइलो गर्नु, साथ सपोर्ट दिनु मलाई होइन। भिडियो राम्रो ल्याउने कोसिस गरिरहेको छु। अहिले बस पार्कमा आइपुग्यौँ हामी। ल हामीले मान्छे यहीँबाट हाल्यो गाइज, अब गुटुङ टुङ टुङ आउँछन्। अहिले त विद्यार्थीहरू छैन खासै। ओ बाइक हटाइदियो। यहीँ हो गाइज रोक्ने हामी बस चाहिँ चट्ट यहाँ रोक्ने हो। एकछिन ल म बाइक हटाउँछु है। तल आएर अब मान्छे हाल्छु यहाँबाट। आज त मान्छे छैन गाइज यार। ओहो हेर्नु त यहाँ मान्छे त झन् प्याक होला भनेर सिट पनि भरेको छैन। ल सिटै खाली छ डङ। मलाई भ्लगै गरौँ न होइन, प्याक छतभरि भयो कति मजा आउँछ। अब हामी यहाँबाट 11 बजी हिँड्छौँ। अरू बेला छतभरि हुन्थ्यो यार, अब त छत पनि खाली भित्र पनि खाली। हामी यहाँबाट हिँड्न लाग्यो गाइस है। अब टाइम भयो गाडीको, कति भयो टाइम? ल हामी यहाँबाट हिँड्यौँ गाइस। मान्छे हाल्न नसकेर म ढोकामा झुनिरहेको छु बाइक। वैशाखदेखि त छतभरि हाल्दै झुन्डेर जानुपर्छ यहाँ ड्याममा लगाएर। ल हामी बिचमा आइपुग्यौँ गाइस, हाइवे आइपुग्यो हाइवे। के चिसो हावा आउँछ। कता गयो झरी शेर्पा शेर्पा अरे
टिकटक बनाउँदा।
टिकटक बनाउला हो, लाइभ हो लाइभ, 5 जनाले हेरेर भ्लगै बनाउन आउने कहाँ भ्लग ल्याऊ ढेवा जागिर बन्दुक पनि भयो। घर आयो खालि सिटा बसिरहन्छ यार,
काठमाडौँ कोटेश्वर स्थित तिनकुनेमा हुने बृहत जनआन्दोलनमा
देखाउँदिनँ म भिडियोमा। ए बसौँ न खाली भयो होइन, यहाँ सिट झरी खाली छ यार। अरू बेला यसरी झुन्डिएर छतमा बसेर जानुपर्ने, आज सिट खाली छ, कसैले सिटमा बसेन नि यार। यो चाहिँ गाइज भुन्डल जाने बाटो ल, तपाईँहरू आउँदाखेरि यहाँ झर्नु होला अनि चट्ट भुन्डल घुम्न जानु होला। ल आउनुहोस्,
तिमी पनि जाऊ।
ल बिस्तारै जाउँ ल दिदी, जाउँ जाउँ, आउनुहोस् काकी आउनुहोस्, आउनुहोस्। ओ आज यार यति खाली भयो यति पीडा लागिरहेको छ कि मलाई आजै होला गाइज यस्तो मान्छे नभएको हाम्रो गाडीमा। म त लास्ट सिटमा आएर बसिरहेको छु, सुत्नै मिलेको छैन, गाडीलाई बाँध्न गाह्रो छ यार। यस्तो सिटी लाइन हो नि त अब स्वादले। अहिले चाहिँ ठ्याक्कै मेरो गाउँ आइपुग्यो गाइज, लामा गाउँ। हामी चाहिँ अहिले ठ्याक्कै हुमानेमा आइपुग्यौँ है गाइज, हुमाने डाँडामा। यहाँबाट काठमाडौँको खतरा भ्यू देखिन्छ, हेर्न सक्नु तपाईँहरूले। यो गेटबाट छुट्यो अब, यता मकवानपुर यता काठमाडौँ। लो लो तिमी हाजी आउनुहोस्, आमा आउनुहोस्। आमा होइन हिरोनी हो मान्छे त, मभन्दा 2 वर्ष जेठी मात्र हो। अब मकवानपुर छिर्यो के भने मकवानपुर जिल्ला पुरै म त दामी छ है। मेरो बेसै बेस राखेको छ बाटो भएर। हामी त यो पाहाडभन्दा उता जानुपर्छ, त्यति लामो बाटोमा नि यो पाहाडबाट उता ठ्याक्कै। गाइज यार गुगलमा सर्च गऱ्यो भने धुलो धेरै कहाँ पर्छ भने राक्षस खोला भन्छ। यति धुलो उठिराख्यो बाहिर, आमा देख्नु होला तपाईँ, धुलो हेर्न सक्नुहुन्छ। यत्रो झ्याल्ला कहाँबाट छिर्यो कि धुलो चाहिँ, मान्छे नि रितिसक्यो अब त। के सुन्दै टुङ स्याउली कोही छ ब्याउली? हामी चाहिँ अहिले स्याउली बजारमा आइपुग्यौँ है। अब एकछिनपछि पुरन्डी आइपुग्छ, म पुरन्डीमा देखाउँछु है तपाईँहरूलाई। गाइस अहिले हामी पुरन्डी आइपुग्यौँ। यही हो पुरन्डी भने है, पुरन्डी यही हो। अब यहाँबाट तल मालास खोला आउँछ, त्यहाँबाट पाटीचोर आउँछ, त्यहाँबाट अनि घट्टे खोला, त्यसपछि के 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 चखेल आइपुग्छ अनि। ल टाटा बाई बाई। अब चाहिँ हेर्दा हेर्दै हेर्दा हेर्दै हेरेँ, एकजना दुईजना तिनजना कसरी पाल्ने क्या गाडी, कसरी पाल्ने गाडी भन्नु। मलाई भानी पैसा उठ्यो, दाइलाई त अझ खल्तीबाटै हालेर खुवाउनु पर्ने अवस्था भयो। हो डुङ डुङ्की सुन्ने हिँड्ने हामी, त्यही हो काम। ल अब पाटीचोर भन्ने ठाउँ भेटौँ है गाइस। पाटीचोर है, यस्तो नाम छ कि ओहो पाटीचोर। म चाहिँ अघि यहाँ सामान हाल्न छतमा आएको है। ल गाइस अब म चाहिँ हुर्काउँछु है मोटर। म पाटीचोरबाट उहाँ चखेल भन्ने ठाउँसम्म लान्छु गाडी। कति आएको छौँ हामी, यस्तो यस्तो बाटो हिँड्नुपर्छ नि त्यहाँ। हुन्छौ होला तिमी। यस्तो हल्लाउँछ गाडी, आमा यस्तो बिस्तारै हिँड्दा पनि हलिरहेको ल्याङठ्याङ ल्याङठ्याङ ल्याङ। सधैँ आइरहन्छौ। गोलवाल ठक्क लगायो अनि म चलाउँछु। अब पङ्खा हाल्नु पनि भएछ हाम्रो गाडीमा। गर्मी त बढ्नै थाल्यो यता, गर्मी हुन थाल्यो त गाडी अब त। ओहो एसी खोलेको धुलो गराइ आउँछ, नभए त हाम्रो गाडीमा एसी थियो नि। एसी भने झ्यालो क्या, गराइ गराइ धुलो आउँछ। बाटो यहाँ पनि बन्न बन्न लाग्छ। अब यो पिच चाहिँ खै अब अर्को चैततिर हुन्छ क्या यार पिच पनि। झन् हिरो खान हाम्रो विक्रम दाइ झन् हो हिरो हिरो। 5 मिनट लाग्यो गाडी घुमाउनु गाइस। हामी यहाँ स्टियरिङ काट्दा काट्दा पसिना आयो। सफेल भनेको यहीँ हो, एकछिन हिँड्छु यहाँबाट है। ल भिडियो कस्तो लाग्यो भन्नु होला, लाइक सेयर अनि सब्सक्राइब हानिदिनु होला। बाई।